पछिबाट यो चाहिँ के हो? परमेश्वरको मन्दिर। अब हेर्नुहोस् है, यहाँ एक दुईवटा कुराहरू लेखेको छ, वास्तवमा यही थियो। During the time of Solomon the temple was built based on this design. सोलेमनले जुन मन्दिर बनायो नि, यो टेबरनेकलको बेसमा बनायो क्या, त्यही डिजाइनमा बनाएछ यरुसलेमको मन्दिर। त्यही डिजाइनमा मोसा कसले बनायो? सोलेमनले बनायो।
फेरि सोलोमनले बनायो।
हो, सोलेमनले त्यही डिजाइनमा बनायो, पवित्र वासस्थानको डिजाइनमा बनायो। अनि during Jesus time there was temple in Israel. Yeshu Christ संसारमा आउनु हुँदाखेरि पनि मन्दिर थियो नि, होइन र? मेरो पिताको घरलाई तिमीहरू डाकुहरूको अड्डा बनाउने भनेर यसो रिसाउनु भयो, अनि व्यापारीहरू लखेट्नु भएको कुरा हो थियो। But after the death of Jesus since AD 70, no temple, no sacrifice. बलिदान पनि छैन, होइन, टेम्पल पनि छैन। येशू ख्रिस्टको मृत्युपछि कहिले हो? AD 70मा यो मन्दिर चाहिँ ध्वस्त भयो, छैन यरुसलेममा।
ए छैन।
अहिले भएको चाहिँ एउटा सम्झनाको लागि मात्रै हो, रियल चाहिँ छैन। अब टेम्पल पनि छैन, मन्दिर पनि छैन, होइन, बलिदानको कुराहरू पनि छैन। अनि तल के छ? यो body is the temple of God. First Corinthians 3:16 के भन्छ? अब संसारमा छैन नि त, त्यो मन्दिर छैन, सकियो।
त्यो मन्दिर
अब मन्दिर, त्यो मन्दिर त यो मन्दिर हो,
हृदय भनेको छ, शरीर हो भन्नुभएको छ।
त्यो मन्दिर त अब त मान्छेको शरीर हो। पावलले त्यही भन्छ, तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो, जहाँ परमेश्वरले बास गर्नुहुन्छ। आमेन।
आमेन।
पवित्र आत्माको मन्दिर चाहिँ हाम्रो शरीर नै हो, जहाँ परमेश्वरले बास गर्नुहुन्छ।
आमेन।
अब यो मन्दिर छैन, यो मन्दिर चाहिँ अब फेरि प्रकाशको पुस्तक पढ्दै गर्दाखेरि पछि बनाइन्छ अरे। किन बनाइन्छ भन्दाखेरि सम्झनाको लागि हो, होइन? अब जस्तोको तस्तै पुरानो नियममा थियो नि, बलि चढाउने कुराहरू, होइन, दुनियाँ थियो, पुजारीहरूले गर्नुपर्ने दुनियाँ दिवाना थियो। तर त्यस्तो होइन, बनाउनु चाहिँ बन्छ, पछि बन्छ, तर खालि सम्झनाको लागि बनाइनेछ भनेर प्रकाशको पुस्तकले चाहिँ भन्छ। तर अहिले चाहिँ संसारमा रियल टेम्पल चाहिँ छैन। त्यो रियल टेम्पल चाहिँ के हो भन्दाखेरि तपाईँ हाम्रो बडी हो, जहाँ ख्रिस्टले बास गर्नुहुन्छ। मुख्य शिक्षाहरू। अब प्रस्थान चाहिँ चिली फर्किने रहेछ है आज। ल, प्रस्थान हामी चिली फर्काइदिन्छ भोलि। भोलि चाहिँ।